सर, म त एकदमै धेरै कन्फ्युज भइसकेँ, अस्ट्रेलिया एप्लाई गरौँ कि न्युजिल्यान्ड भनेर।
ए, भनेपछि तिमी पनि अहिलेको अस्ट्रेलियाको 75% भिजा रिफ्युजलले गर्दा आत्तिरहेको छौ होला, होइन? सो त्यस्तो केसमा छौ भने don't worry. न्युजिल्यान्डमा तिमीले जिएसजिटीहरू भन्ने प्रोसेसहरू केही पनि हुँदैन। डाइरेक्ट तिम्रो अफर लेटर आइसकेपछि जुन फाइनेन्सियल डकुमेन्ट्सहरू युज गरेको थियौ नि अस्ट्रेलियाको लागि, त्यही डकुमेन्ट्सहरू युज गरेर चाहिँ तिमीले डाइरेक्ट भिजा लज गर्न पाउँछौ। र दोस्रो कुरा रह्यो, भिजा लज गर्नुभन्दा अगाडि तिमीले युनिभर्सिटीलाई फी पनि पे गर्नु पर्दैन। सो भिजा ग्रान्ट भएर एआइपी आइसकेपछि बल्ल तिमीले फीहरू पे गर्ने प्रोसेसमा अगाडि बढ्नुपर्छ। र अर्को कुरा, तिमी पास्ट अरू कुनै कन्ट्रीमा पनि भिजा रिफ्युजल भएर बसेको क्यान्डिडेट हौ भने न्युजिल्यान्डमा त्यो कुराहरूले इस्यु हुँदैन। पास्टको भिजा रिजेक्सन डिटेल्सहरू सेयर गरेर पनि एप्लाई गर्न मिल्छ। र अस्ट्रेलियासँग कम्पेयर गर्दै गर्दा न्युजिल्यान्डमा चाहिँ जम्मा वान इयरको मात्रै मास्टर्स हुने भएको र वान इयरको मास्टर्स पछि 3 इयर्सको पिएसडब्लु, जुन चाहिँ अस्ट्रेलियाको कम्पेरिजनमा वान इयर एक्स्ट्रा रहेको छ। सो यो कुराले गर्दा पनि रिटर्न अफ इन्भेस्टमेन्ट चाहिँ एकदमै हाई हुन्छ न्युजिल्यान्डमा।
अनि भिजाको लागि त फाइनेन्सियल त गाह्रो होला नि सर?
फाइनेन्सियल तिमीले अस्ट्रेलियाको कम्पेयर गर्छौ भने त्यति गाह्रो हुँदैन। न्युजिल्यान्डमा जम्मा 6 मन्थको मात्रै रिसेन्ट ब्याङ्क स्टेटमेन्ट देखाएर र रिसेन्टको वान इयरको ट्याक्स क्लियरेन्स डकुमेन्ट देखाएर तिमीले भिजा लज गर्न एलिजिबल हुन्छौ। र याद गर्नुपर्ने कुरा चाहिँ ब्याङ्क लोनहरू सबै ए क्लास कमर्सियल ब्याङ्कबाट एक्सेप्ट हुँदैन। जम्मा तिनवटा ब्याङ्क रहेको छ, नेपाल एसबिआई ब्याङ्क, नोबेल ब्याङ्क र त्यसपछि स्ट्यान्डर्ड चार्टर ब्याङ्क। यो तिनवटा ब्याङ्कबाट मात्र तिमीले आफ्नो एजुकेसन लोनहरू इस्यु गर्न मिल्छ।
अनि डिपेन्डेन्ट पनि एप्लाई गर्न मिल्छ र सर?
मजाले मिल्छ। यदि तिमी ग्रिन लिस्टवाला कोर्सेसहरू, डिप्लोमा, ब्याचलर्सहरूमा एप्लाई गरिरहेको छौ भने पनि डिपेन्डेन्ट लान पायो। र अर्को कुरा चाहिँ मास्टर्स एप्लाई गर्न जाँदैछौ भने पनि तिमीले आफ्नो डिपेन्डेन्टलाई लान पायो। र एउटा याद गर्नुपर्ने कुरा, डिपेन्डेन्ट भिजामा गएका मान्छेले चाहिँ फुल टाइम वर्क पर्मिट पाउनुहुन्छ। उहाँले फुल टाइम वर्क पर्मिट पाएर उहाँले काम गरेर हजुरलाई पढाइको लागि पनि सपोर्ट गर्न सक्नुहुन्छ।
त्यसो भए त म कता एप्लाई गरौँ होला सर?
चिन्ता नमान, तिम्रो एकाडेमिकमा एकदमै कम पर्सेन्टेज छ, जम्मा 50 पर्सेन्टेज, 49 पर्सेन्टेज मात्र रहेको छ। आइएल्समा पनि जम्मा 6 not less than 5.5 आएको छ, पिटीमा पनि जम्मा 58 not less than 50 छ भने पनि you'll be eligible for New Zealand. So 6 not less than 5.5 र त्यसपछि तिम्रो पिटीमा 58 not less than 50 मात्रै आएको छ भने पनि you can apply to courses in New Zealand.
अनि वर्क पर्मिट चाहिँ कति आवर्सको पाइन्छ सर?
ओके, सो वर्क पर्मिटको कुरा गर्दै गर्दाखेरि चाहिँ तिमीले हप्ताको चाहिँ 25 घन्टासम्म काम गर्न पाउँछौ।
त्यसो भए त I will definitely apply to New Zealand.
Okay, so हजुरहरू पनि बहिनी जस्तै कन्फ्युज हुनुहुन्छ, कुन कन्ट्री एप्लाई गरौँ भनेर सोचिराख्नु भएको छ भने you can apply to New Zealand and you can contact PRS Global Consultancy, जुन चाहिँ मिड बानेश्वरमा र भैरवामा रहेको छ। You can call us at the given number. Thank you.